अब यहाँ हेर्नुहोस् है, अब 100 मिटर लामो दौडमा एले बीलाई 10 मिटरले जित्छ, एले सीलाई 28 मिटरले जित्छ, बीले सीलाई, बी र सीले, बीले सीलाई चाहिँ कति मिटरले जित्छ? एले 100 मिटर हिँड्दा बीले चाहिँ 90 मिटर हिँड्छ। अब यहाँ बी आउन पाइएन। अब एले सीलाई यतापट्टि ए चाहियो। एले सीलाई भनेपछि ए 100 मिटर हिँड्दा सी चाहिँ 72, 28 मिटरले जितो। यहाँ 10 मिटरले जितो, यहाँ 28 मिटरले जितो। अब बी यता आइसक्यो, यहाँ बी चाहियो। बीले सीलाई जित्यो भनेपछि बी 100 चाहियो, सी चाहिँ यक्स चाहियो। जसले दौड जित्छ त्यो चाहिँ दौडको सीमा पुरा गरे हुनु पर्यो। 100 मिटर दौड छ भने 100 हिँड्नु पर्यो त्यसले। अब यहाँ कुनै पनि छुट्न भएन, कुनै पनि दोहोरिन भएन। अब यो 100 इन्टु यो 72 चेन रुल इन्टु 100, यतातिर तिनवटा गुणन गर्नु बराबर यो तिनवटा गुणन भयो बराबर यो 100, यो 90, यो यक्स। अब यो 100 100 गयो, अब यो शून्य र यो शून्य पनि गयो, 9 एका 9, 9 आठा 72। अब यक्स बराबर 80। अब यहाँ कुनै कन्फ्युजन छ त? अब भनेपछि यहाँ 80 मिटर आयो भनेपछि 20 मिटरले दौड जितो, आन्सर 20 मिटर। भनेपछि कोही नछुटुन्, कोही नदौरिउन्, जसले दौड जित्छ त्यो चाहिँ 100मा आउनु पर्यो। भनेपछि जति दौड छ यहाँ 100 बाई 100, 500 बाई 500 दौडको सीमा आउनु पर्यो। अब अर्को हेर्नुहोस् है, यो आउँछ। अब सेकेन्ड ट्रिक, यो फर्स्ट टाइपकोमा आउँछ। सेकेन्ड टाइपको चाहिँ यो, अब सेकेन्ड टाइपको चाहिँ 2079 को अफिसरमा सोध्यो। 500 मिटर लामो दौडमा 500 मिटर लामो दौडमा ए ले बीले दौड सुरु गर्नुभन्दा सुरु गर्दा 35 मिटर पार गरेको छ, के अरे 45 मिटर पार गरेको छ, पार गरेको छ। एले 35 मिटर बाँकी हुँदा एले दौड पुरा गर्न, एले दौड पुरा गर्न 35 मिटर बाँकी हुँदा बीले दौड पुरा गरेको छ, बीले दौड पुरा गरेको छ। एले दौड पुरा गर्न 35 मिटर बाँकी हुँदा बीले दौड पुरा गरेको छ भने, बीले दौड पुरा गरेको छ भने ए र बीको दौडको गति, ए र बीको दौडको रेसियो को गति रेसियो कति हो भन्नु। यो 2079को अफिसरमा सोधेको क्वेसन हो। पहिला 500 मिटर दौड, बीले त 500 नै हिँडिगयो, बीले 500 मिटर हिँडिहाल्यो। एले कति हिँड्यो त भन्दा एले 500 माइनस 45 पहिले पार गरे, 35 पार गर्नै बाँकी। यो पहिले त्यसले यो बी दौड्न सुरु गर्दै यसले 45 हिँडिसके, 35 त हिँड्नै बाँकी। यसले 500 मिटर हिँडेर दौड पुरा गर्दा यसो त यति मात्रै हिँड्दो रहेछ भनेपछि यो 80, 500मा 80 घट्दा 420 अपन 500, 21 25। आन्सर रेसियो चाहिँ 21:25। सही यो त धेरै सजिलो आयो। एउटाले यो ऐना गरेर गर्दा नि आइहाल्छ। बीले 500 हिँड्दा यसले चाहिँ कति हिँड्दा? यसले चाहिँ 500 माइनस 80 हिँड्यो। यो 45 पहिले हिँड्यो, 35 हिँड्नै बाँकी, माइनस 80 भनेपछि यो ए के अरे बी, यो 500, यो चाहिँ 420। ल पैसा रेसियो आइहाल्यो, 420 बाई 500, यति हो। यो त केही गाह्रै छैन, यो धेरै छैन। अब अर्को यो त 11। अब थर्ड ट्रिकमा यो 2071को अफिसरमा आयो। एउटा खेल 8 खेलाडीबाट 70 मिनट खेलिन्छ, 70 मिनट खेलिन्छ। एउटा खेल 8 खेलाडीबाट 70 मिनट खेलिन्छ। त्यहाँ एउटा खेल 8 खेलाडीबाट 70 मिनट खेलिन्छ। त्यहाँ 6जना सब्सटिच्युट प्लेयर्सले पनि एउटा खेल 8 खेलाडीबाट 70 मिनट खेलिन्छ। त्यहाँ 6जना सब्सटिच्युट प्लेयरले पनि मुख्य खेलाडीका जति नै समय खेल्दछन्, जति नै समय खेल्दछन्। भने प्रति खेलाडी औसत कति समय खेल्दछन्? खेलाडी औसत कति समय खेल्दछन्? औसत कति समय खेल्दछन्? ल, एउटा खेल 8 खेलाडीबाट 70 मिनट खेलिन्छ। त्यहाँ 6जना सब्स्टिट्युट प्लेयरले पनि मुख्य खेलाडीका जति नै समय खेल्दछन्। प्रति खेलाडी औसत कति समय खेल्दछन् भनौँ।
अब यहाँ हेर्नुहोस् है, एउटा खेल 8 खेलाडीबाट 70 मिनट खेलिन्छ। एउटा टिमले पाउने समय यति मात्रै हो। एउटा टिमले पाउने जतिजना खेलाडी खेलाए नि 8 खेलाडीभन्दा खेल्ने खेल खेल एउटा खेल 8 खेलाडीबाट खेल्ने हो। त्यो खेलको अवधि 70 मिनट हुने हो। त्यहाँ 8जनाले मात्रै खेलाए, हरेक खेलाडीले 70 मिनट खेल्ने भए। प्लस त्यहाँ 6जना सब्सटिट्युट प्लेयर पनि छन्। त्यहाँ 6जना सब्सटिट्युट प्लेयर पनि छन्। 8 इन्टु 70 बाई 14, 8 छले 14, 14ले 70लाई 5 पटक, 8 पञ्चे 40। सकिएको। आन्सर 40। प्रति खेलाडी 40 मिनट खेल्छन्। अब म भन्छु, एउटा खेल अथवा फुटबल खेल भनौँ न त, फुटबल खेल 11 खेलाडीबाट 90 मिनट खेलिन्छ। फुटबल खेलको अवधि 90 मिनट हुन्छन्। खेल्ने सङ्ख्या खेलाडी 11जना हुन्छन्। त्यहाँ 7जना सब्सटिट्युट प्लेयरले पनि मुख्य खेलाडीकै जति समय खेल्दछन् भने प्रति खेलाडी औसत कति समय खेल्दछन्? ल गर्नुहोस् त। फुटबल खेल 11 खेलाडीबाट 90 मिनट खेलिन्छ। खेलाडी चाहिँ 90 11जना हुन्छन्, होइन? हो, अहिले ठिक हो। अब यहाँ हेर्नुहोस् है, अब 11जना फुटबल खेलाडी 90 मिनट खेल्ने हो। त्यो टिम त जतिजना एउटा भित्रको बाहिर नपठाइकन भित्र लान पाइँदैन। धेरैजना सब्सटिट्युट प्लेयर छन् भनेर धेरैजनालाई चौरा उफार्न पाइएन। चौरा उफ्रिने त 11जना मात्रै हो। 11 प्लस खेल्ने चाहिँ अब हरेकलाई एउटालाई बाहिर ल्याएर अनि भित्र जाने हो। 7 सङ्ख्या चाहिँ बढ्ने भयो, तर समय र त्यो खेलाडी सङ्ख्या चाहिँ बढ्दैन। 11 इन्टु 90 बाई 18, 18 पञ्चे 90 भनेपछि 55 मिनट। प्रत्येक खेलाडीले औसतमा 55 मिनट। यस्तोमा नजोगिनु होला, यो सहिलो छ। त्यो खेलको खेलाडी सङ्ख्या र अवधि बढ्दैन, खेलाडी चाहिँ बढी आउने हो, औसत समय चाहिँ घट्न जान्छ। अब अर्को हेर्नुहोस् है यहाँ। अब अर्को हेर्नुहोस्। अब थर्ड टाइपमा एउटा टुर्नामेन्टमा 16 टिम सहभागी छन्।
नकआउट सिस्टममा यो हार्ने टिम बाहिरने, हार्ने टिम बाहिरने पद्धतिबाट, हार्ने टिम बाहिरने पद्धतिबाट खेल खेलाइन्छ। कुनै पनि खेल टाई भएको थिएन, कुनै पनि खेल टाई भएको थिएन भने विजेता विनर पत्ता लगाउनलाई, विनर पत्ता लगाउनलाई, विनर पत्ता लगाउन फाइनलसम्म जम्मा कति खेल खेल्नुपर्छ? सम्म जम्मा कति खेल खेल्नुपर्छ? कति खेल खेल्नुपर्छ? ल यहाँ यो 2072 अफिसरमा आयो रुलबाट चारचोटि यो गेमबाट अफिसरमा सोधेको छ। यो नकआउट सिस्टम भन्ने बित्तिकै चाहिँ फाइनलसम्म खेलिने खेल सङ्ख्या बराबर एन माइनस वान, खेल सङ्ख्या बराबर एन माइनस वान। कति खेल खेलिन्छ भन्नुहोस् त? यो चाहिँ 72 सालमा आयो, सहिलो छ यो। अब हेर्नुहोस् है, यो जम्मा टिम चाहिँ 16 छ, 16मा एक घट्दा 15 आइन्छ यति। सिधै नकआउट सिस्टम भनेपछि हारेपछि बाहिर, दुईटाले खेल्छन्, एउटा हार्छ एउटा जान्छ, अनि जित्ने जित्ने अरू अर्को खेल्छन् भनेपछि यस्तो हुन्छ कि यो हुन्छ यसरी। यो एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यो दुईटाबाट एउटा जित्छ, यो दुईटाबाट एउटा जित्छ, यो दुईटाबाट एउटा जित्छ, यो दुईटाबाट एउटा जित्छ, एउटा जित्छ, एउटा घर जान्छ, एउटा घर जान्छ, एउटा घर जान्छ। अब फेरि दुईटा मध्ये एउटा जित्छ, एउटा घर जान्छ, यो दुईटा मध्ये एउटा जित्छ, एउटा घर जान्छ, यो दुईटा मध्ये एउटा जित्छ, एउटा घर जान्छ, यो दुईटा मध्ये एउटा जित्छ, एउटा घर जान्छ। फेरि भनेपछि यहाँ 1 2 3 4 5 6 7 8वटा, यहाँ चाहिँ तपाईँको एउटा खेल दुईटा 3 4 5 6 7 8वटा खेल यहाँ भयो। अब यहाँ एउटा दुईटा तिनवटा चारवटा खेल यहाँ भयो। फेरि यो दुईटाले जित्छ, एउटा जित्छ घर जान्छ, यो दुईटाले खेल्छ, दुईटा घर जान्छ, दुईटा खेल यहाँ भयो। अनि यो दुईटाले खेल्छ नि, एउटाले जित्छ, यहाँ एउटा खेल भयो, जम्मा 15वटा खेल भयो। हुन्छ यसरी हो। अब यसो गरेर बस्नुभन्दा त टाइम बर्बाद हुन्छ यति। अब यहाँ कन्फ्युजन छ त? ल, कति टिम सहभागी छन्? फाइनलसम्म जम्मा 29 खेल खेल्नुपर्छ भनौँ। एन्सर कति हुन्छ? अब चाहिँ टिम कति सहभागी छन् ननिकाल्नुहोस् त। टिम कति सहभागी छन्, फाइनलसम्म जम्मा कति खेल खेल्नुपर्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, एउटा टुर्नामेन्टमा कति टिम सहभागी छन्? नकआउट सिस्टममा बाहिरी टिम चाहिँ खेलाइन्छ, कुनै पनि खेल टाई भएको थिएन। विजेता पत्ता लगाउन फाइनलसम्म कति खेल खेल्नुपर्छ भन्दा खेल बराबर यन माइनस एक, यो 29 बराबर यन माइनस एक, माइनस यता जाँदा 29 प्लस एक बराबर यन 30, 30 बराबर यन। ल सकियो। अब नकआउट अर्को टाइप हो। अब यहाँ हेर्नुहोस् है, अब ल एउटा टिममा 14 टिम सहभागी छन्। अब पहिला हेर्नुहोस् है, एउटा खेलमा 14 टिम सहभागी छन्, टिम सहभागी छन्। प्रत्येकले प्रत्येकसँग एक एक पटक खेल्नुपर्ने भयो। अन्तमा 4 टिम सेमी फाइनलमा पुगे, सेमी फाइनलमा पुगे र नकआउट सिस्टमबाट त्यसपछि ल जम्मा कति खेल खेल्नु पर्यो? ल पहिला 14 टिम सहभागी छन्, पहिला चाहिँ हरेकले हरेकसँग एक एक खेल्नु पर्ने भयो। अन्तिममा 4 टिम चाहिँ सेमी फाइनलमा पुगे, त्यसपछि चाहिँ नकआउट सिस्टममा खेलाइयो। जम्मा कति खेल खेलाइन्छ भन्नु, पहिला चाहिँ लिग हो अनि नकआउट हो कि, पहिला चाहिँ लिग हो अनि नकआउट। अब यहाँ हेर्नुहोस् है, पहिला लिगमा भनेपछि चाहिँ n into n minus one upon two, लिगमा यो पहिला प्रत्येकले प्रत्येकसँग एकचोटि खेल्दा यो लिगमा यो यन भनेको हाम्रो 14 टिम, 14 इन्टु 14 इन्टु 13 बाई 2, 14 साता 91, 91 खेल यहाँ भए। अनि 4 टिम भनेपछि चाहिँ नकआउट भनेपछि चाहिँ नकआउटमा चाहिँ यन माइनस वान, यन भने 4 माइनस 1 भने 3, अब प्लस 3 भनेपछि 94 खेल खेल्नु पर्यो। यो यतिवटा टिम चाहिँ सेमी फाइनलमा अथवा क्वार्टर फाइनलमा अथवा प्री क्वार्टर फाइनलमा यसरी भन्छ। अब यहाँ तपाईँको 16 चाहिँ, अब तपाईँको 7 टिम चाहिँ प्री क्वार्टर फाइनलमा यसरी भनिराखेको हुन्छ। भनेपछि उसले यहाँ 4 टिम दियो, नकआउटमा यन माइनस वान, 4 माइनस 1 3 भयो। पहिला लिगबाट छुट्टै निकाल्ने, लिगको फर्मुला यो, नकआउटको फर्मुला यो, अब त झुकिँदै झुकिँदैन नि। N into n minus one upon two गर्ने, यहाँ 91 आयो। अब 4 टिम नकआउटमा पुग्यो भने त यी बिच जाँदा 4मा 1 घट्दा 3, 91 र 3 जोड्दा 94। यसमा अब झुकिनु पनि छैन। अब यो गेमको यो नकआउट र लिग पनि आउँछ, यो गेम सम्बन्धी आयो। अब कोइन सम्बन्धी, अब अर्को कोइन सम्बन्धी हेर्नु पर्यो। कोइनको फर्स्ट टाइप यहाँ हेर्नुहोस् है, रो 1 रु 5 र रु 10 का तीन प्रकारका मात्र सिक्का प्रयोग गरेर, तीन प्रकारका मात्र सिक्का प्रयोग गरेर तपाईँले एक एकका मात्रै दिए नि हुन्छ, पाँच पाँचका र एका गरेर दिए नि हुन्छ, 5 र के अरे 10 र एका दिए नि हुन्छ, जसरी जसरी दिए नि हुन्छ, तिनटै मिलाएर दिए नि हुन्छ, तिनटै चाहिन्छ भन्ने होइन। यो मात्रै भयो नि हुने, यी तिनवटा भन्दा चाहिँ अरू नहुने, 2 4 10 20 अरू चाहिँ नहुने, यहाँ दिया भन्दा बाहेक अरू नहुने। मात्र सिक्का प्रयोग गरेर, सिक्का प्रयोग गरेर रु 23 कति तरिकाले दिन सकिन्छ, कति तरिकाले दिन सकिन्छ? ल हेर्नुहोस् है, रु 1, रु 5, रु 10 का तीन प्रकारका सिक्का छन्। रु 23 कति तरिकाले दिन सकिन्छ? अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यसले के भने भने पहिला एक यसको पहिला इक्वेसन बुझ्नुहोस्। कतिवटा भन्दा एकका यक्सवटा, एकका यक्सवटा, पाँचका वाइवटा, 10का जेडवटा गरेर जम्मा रु 23 हुने हो। पहिला यो तपाईँले एकका यक्सवटा, पाँचका वाइवटा, 10का जेडवटा, 23 हुनलाई एका त चाहियो चाहियो, यसलाई हेर्नै परेन। अब यो जहिले पनि यो युनिट डिजिटको चाहिँ जहिले पनि मिल्ने गरी नै यहाँ दिइरहेको हुन्छ। यो चाहिँ जसरी पनि पाइन्छ चाहियो। 5 र 10 काबाट मात्रै चाहिँ 23 रुपियाँ दिन सकिँदैन भनेको। अब तपाईँ जहिले पनि यसलाई हेर्ने, मेन यसलाई हेर्ने, यो 10लाई हेर्ने, यसका कतिवटा हुन्छ भनेपछि यो 23 रुपियाँ दिन 10का बढीमा कतिवटा आउँछन् यसलाई फोकस गर्ने। तपाईँले 10का सिक्का अथवा 10का नोट 23 रुपियाँ दिनका लागि बढीमा कतिवटा आउँछन् त? बढीमा 10का सिक्का अथवा 10का नोट बढीमा कतिवटा दिन सक्नुहुन्छ तपाईँले? 10का नोट अथवा सिक्का बढीमा कतिवटा दिन सक्नुहुन्छ? बढीमा म्याक्सिमम बढीमा दुईटा, बढीमा तपाईँले दुईटा दिन सक्नुहुन्छ भनेपछि यो जेडको चाहिँ मान बढीमा दुईटा भनेपछि 0 एउटा हुन सक्ने हुँदैन, 10को नोटै नहुन नि सक्ने भयो, एक हुन नि सक्ने भयो, बढीमा दुई, यति हो। यो कुरा फोकस गर्ने, बढीमा दुई, त्योभन्दा तलतिर त सबै परिहाल्यो। 10को नोटै नहुन नि सक्छ, 10को नोट एउटा मात्रै हुन नि सक्छ, बढीमा दुईटा भन्दा चाहिँ हुँदैन है भने, तिनवटा चाहिँ जाँदैन है। 10को 10 त्यहाँ 30 पुग्छ, फेरि 30 रुपियाँ दिनु छ भनेपछि अब हामीले अब यदि मैले बढीमा 10को नोट दुईटा दिन सक्छु भने, यदि 10का नोटै दिनँ भने मैले वाइका 5का नोट चाहिँ कतिवटा दिन सक्छु त? यदि मैले 10को नोटै नराख्ने हो भने, यो जिरोवटा 10को यसो जिरो नोटै नराख्ने हो भने यो 5का नोट चाहिँ बढीमा मैले कतिवटा राख्न सक्छु भन्नु त? बढीमा चारवटा राख्न सक्छु, 0देखि चारवटा, बढीमा चारवटा।
होइन, मैले 10को नोट एउटा राखेँ भने, 10को नोट एउटा राखेँ भने 5का नोट बढीमा कतिवटा आउँछ? यदि 10को नोट मैले एउटा राख्ने हो भने त 10 रुपियाँ त्यहाँ घट्यो। 23मा 10 रुपियाँ घटेपछि 13 रुपियाँ बाँकी रह्यो। 13 रुपियाँ बाँकी हुँदा त 5का त दुईवटा नोट आउँछ। यदि मैले 10का दुईवटा नोट राखेँ भने 5को नोट कतिवटा आउँछ त? मैले यो जेडको नोट चाहिँ दुईवटा राखेँ भने 5का नोट त आउँछ त? 5का नोटै आउँदैन, किनकि 10 दुना 20 हुन्छ, 5को त नोटै चाहिएन। भनेपछि 0वटा हो। 0देखि 4सम्म 5 तरिकाले, 0देखि 2सम्म 3 तरिकाले, यो 1 तरिकाले, जम्मा 9 तरिकाले। एन्सर 9 तरिकाले। अब भनेपछि हामीले के बुझ्नु पर्यो भने यो नोट बढीमा कतिवटा आउँछ त्यो म्याक्सिमम जाने, त्योभन्दा तलतिर सबै लेख्नु परिहाल्यो। यो 0 1 जेडको नोटै प्रयोग नगर्ने हो भने यो 0 भइसक्यो, यहाँ 23 हुनलाई 5 चौको 20 बढीमा 4सम्म आयो। यो 10को एउटा नोट राख्ने हो भए 23मा 10 घट्दाखेरि 13 हुन्छ, 5का बढीमा दुईवटा हुने भयो। यो 10 दुईवटा राखियो भने 20 पुगिसक्यो, 5को नोटै चाहिएन। यो 0देखि 4 भनेपछि 5 तरिका, 0 1 2 3 4 1 2 3 4 5 तरिका। यो 5, 0देखि 2 भनेको 0 1 2 3 तरिका, अनि यो 0 1 तरिका भनेपछि 9 तरिका। अब कसरी भएको त म यहाँ क्लियर पार्छु, तपाईँले यो जहाँ यो ट्रिक गर्ने। अब कसरी भएको चाहिँ यहाँ हेर्नुहोस् है, यसलाई यसो गरौँ न, 1 यक्स प्लस 5 why plus यो त यति गरौँ ल। अब यो चाहिँ कसरी भएको भन्दा जेडको नोट 0वटा, 1को नोट 3टा, 5को नोट 4वटा, 10को नोट 0वटा गऱ्यो भने 23 रुपियाँ भयो कि भएन? 10को त 0 भने, 1को 8वटा, 5को एउटा, के अरे 4वटा, 3टा, 10को नोटै छैन, 23 रुपियाँ। 1को 13वटा, 5को 2टा, 10को नोटै छैन, ए 10को नोटै छैन, 23 रुपियाँ। 1को 18वटा, 5को एउटा, 5को एउटा, 10को नोटै छैन, 23 रुपियाँ। 1को 23वटा, 5को पनि नोटै छैन, 10को पनि नोटै छैन, 23। 5 तरिकाले भने यो चाहिँ ल हेर्नु, यी जेडको मान 0 राख्दा 0 0 0 0 0 राख्दा अनि वाइको मान चाहिँ 0देखि 4सम्म, 0देखि 4सम्म पुग्यो पुगेन भनेपछि यहाँ 1 2 3 4 5 तरिकाले, यो 5 तरिकाले 23 रुपियाँ दिनुपर्ने। अब यहाँ 10को नोट 1 राख्नु पर्यो, 10को नोट 1 रुपियाँ राख्दा 10 रुपियाँ आइसक्यो। 5को नोट बढीमा दुईवटाभन्दा आउँदैन, 10 10 20 भयो। 1को नोट 3टा गर्दा 23 रुपियाँ भयो। अब 10को नोट त एउटा राख्ने भने एउटा राख्दा हेर्नुहोस् है, यो 5को नोट पनि एउटा राख्दा, 1को नोट चाहिँ 8वटा राख्दा, यसो गर्दा पनि 10 8ले 18 5ले 23 रुपियाँ भइगयो। 10को नोट चाहिँ एउटै राख्नु पर्यो, 5को नोट चाहिँ राख्दै नराख्ने। अनि यो 1को नोट 13वटा राख्दा पनि 23 रुपियाँ भइहाल्यो। ए यो 5का नोट चाहिँ 0देखि 2सम्म, 10को चाहिँ एउटा राखियो, 10को एउटा राखियो, यो 0देखि 2सम्म गयो गएन, 0देखि 2सम्म 23 रुपियाँ, 23 रुपियाँ। यो 3 तरिका भयो, यो 5 तरिका भयो, यो 3 तरिका भयो। अब 10का नोट दुईवटा राख्दा 20 रुपियाँ यहाँ आइसक्यो, 5को नोटै चाहिएन, 5को नोटै चाहिएन, 1को नोट चाहिँ 3टा चाहियो। यति गर्दा 30 भनेपछि यो एउटा भनेपछि 5 3 8 1ले 9 सकिहाल्यो। खासमा चाहिँ यसरी सोधे अब यसले, यसो गरेर हाम्रो टाइम बर्बाद हुन्छ, धेरै टाइम लाग्छ। तपाईँले ट्रिक चाहिँ यति गर्ने, 10को नोटै नराख्दा 5को बढीमा 4 आउँछ, 0देखि 4 भयो। 5को 10को एउटा राख्ने हो भने 23मा 10 गर्दा 13 बाँकी रहन्छ, 5का दुईवटा नोट आउँछन्। अब म यहाँ दिन्छु एउटा, गर्नुहोस् त। यसले सोधिया चाहिँ यो हो, इक्जाममा चाहिँ हामीले यति ट्रिकमा गर्ने। अब यहाँ गर्नुहोस् त। अब ल, रु 1, रु 10 र रु 50 का तीन प्रकारका नोट प्रयोग गरेर 107 रुपियाँ कति तरिकाले दिन सकिन्छ? ल, तीन प्रकारका नोट छन्, एउटा 1को छ, एउटा 10को छ, एउटा 50को छ। जम्मा 107 रुपियाँ तपाईँले दिनुपर्ने छ। कति तरिकाले दिन सकिन्छ? ल, अब यहाँ हेर्नुहोस् है, यहाँ पहिला त इक्वेसन बनाउन सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, पहिला 1को यक्सवटा, 10को वाइवटा, जेडको चाहिँ के अरे 50को जेडवटा गरेर 107 चाहिने हो। अब यो बढीमा जेडको मान कतिसम्म छ? बढीमा दुईटा, जेडको मान बढीमा दुईटा भनेपछि 0 1 2सम्म। अब जेडको नोटै नराख्ने हो भने वाइका नोट चाहिँ यो जेडको नोटै नराख्ने हो भन्दा यो 10ले 107लाई 10 पटक, 0देखि 10। 50को एउटा नोट राख्ने हो भने 107मा 50 गर्दा 50 57 हुन्छ, त्यो 5वटा। अब 50को नोट दुईवटा राख्ने हो भने 50 दुना 100, 0वटा। तपाईँले जेडको मान नै नराख्ने हो भने यो 0 भयो, यो 10ले 107लाई 10 पटक, यो एउटा राख्ने हो भने 50 रुपियाँ घट्यो, 57 भयो, 5वटा। अब यहाँ 11, यहाँ 6 प्लस 1ले 18 तरिकाले। ल, यति गरेपछि सजिलो हुन्छ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यसमा अब कन्फ्युजन छ त? केही नि कन्फ्युजन छैन, समस्या छैन। यो त तपाईँले अहिले भर्खर त्यत्रो 50 कहाँ निदाउनुहुन्छ कि के भने यो 11 छले 17 1ले 18 भएन। यो तपाईँलाई जिरो, यो जिरोवटा राख्दा यो वाइको मान चाहिँ बढीमा 10वटा आउँछ नि त, 10.100 भएर। यो त छँदै छैन, अब 50 नोटै छैन भनेपछि 10.100 हुन्छ।
यो एउटा 50 भएपछि 107, एउटा 50को नोट भएपछि बाँकी रह्यो 57। 57लाई 10ले भाग गर्दा 5वटा हुन्छ। अनि यो दुईवटा राख्यो भने 50 दुना 100 हुन्छ। 107मा 100 घट्दा त्यहाँ त 10को नोटै हुँदैन, 10 राख्यो भने त 110 पुगिहाल्यो। भनेपछि यति गर्नु सकिहाल्यो। यो एकदम इजी हुन्छ है। अब होइन भने त तपाईँको यसरी राखेर भन्नु पऱ्यो, एकको 7वटा, 10को 10वटा प्लस 50को 0वटा, यसरी राख्दै जानु पऱ्यो। अब 50को 0वटा राख्नु पऱ्यो। अब 10को 9वटा, 9 दशाङ 90, एकका 17वटा, यसरी राख्दै जानु पऱ्यो। यसले बहुत टाइम किल गर्छ। यो 10देखि यो त 0देखि 10सम्म पुग्दाखेरि त धेरै टाइम बर्बाद हुन्छ। यो चाहिँ सजिलो हुन्छ। 0देखि 10 भने यसरी 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ए एउटा तरिका, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 11 यसरी आयो। अनि 6 भयो, 1 भयो, ठेगायो त। अनि यो यहाँ 0देखि 5, यहाँ अहिले 11 बुझ्नु भएन। 0देखि यो त्यसै गरी 10, 9, 8 हुँदै हुँदै 0सम्म आउँछ। यो 10 भयो, अब यसै गरी 9 हुन्छ, अर्को 8 हुन्छ, यसरी 11 तरिका यहाँ हो। त्यसै गरी यसको 6 तरिका हुन्छ। 11 6ले कति भयो? 17 भयो। अनि यो 0 भनेपछि 1ले 18 भयो। यो 0 भनेपछि यस्तो कि एकको नोट 7वटा होइन, अब यो वाइको नोट 10को नोट 0वटा, अनि जेडको नोट चाहिँ दुईवटा। फेरि यसरी दुईवटा राखेपछि यो 50को नोट दुईवटा राखेपछि यो 100 रुपियाँ भयो, यो 0 रुपियाँ भयो, यो 7 रुपियाँको 107 भयो। यसरी। ल अब अरू भोलि हामी अर्को टपिकमा गरौँला। यसको त्यो रेसियो जोडिएर आउने हुन्छ कोइनमा, त्यो रेसियोहरू जोडेर आउने भोलि गरौँ। सबैलाई आज नमस्कार छ। यो आजको इम्पोर्टेन्ट एकचोटि हेर्ने, नआए त म सिकाउन कि।